विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस महामारीबाट उत्पन्न जटिल परिवेशमा आगामी आर्थिक वर्षको बजेट आउँदैछ। बजेटपछि हामी सामान्य अवस्थामा फर्कन सक्ने कुनै लक्षण छैन। दिन प्रतिदिन महामारीको जुन सङ्क्रमितको सङ्ख्या छ यो बढ्दै गइरहेको छ। यो परिस्थिति कहिलेसम्म रहने हो त्यो पनि कुनै ठेगान छैन। पुरानो ढर्रा, यस्तो परिवेशमा पुरानो ढर्रा, पुरानो कार्यशैली र पुरानो तरिकाले आउने बजेटले हामी अगाडि बढ्न सक्दैनौँ। तसर्थ विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता आगामी बजेट कस्तो हुने भन्ने आङ्कलन गर्ने दस्तावेज पनि भएकोले यो परम्परागत ढङ्गबाट, पुरानो ढर्राबाट र यथास्थितिबाट माथि उठेर नकारात्मक मूल्य मान्यताहरू भत्काउने गरी नयाँ सोच र मान्यताका साथ ल्याइने नीति कार्यक्रम र बजेटको आवश्यकता छ। म सर्वप्रथम यो भन्न चाहन्छु। विनियोजन विधेयकमा सकारात्मक कुराहरू पनि धेरै छन्। कोरोना महामारीबाट उत्पन्न समस्याहरूलाई सम्बोधन गर्ने कुरा, रोजगार सिर्जनाका विषयलाई महत्त्व दिने कुरा, स्वास्थ्य र शिक्षा क्षेत्रलाई उच्च प्राथमिकतामा राख्ने कुरा आफैमा सकारात्मक र स्वागतयोग्य पनि छन्। तर उपरोक्त विषयमा बजेट विनियोजन नीति कार्यक्रम कुन ढङ्गले आउँछ त्यसलाई ठोस र मूर्त गर्न जरुरी छ भन्ने मलाई लाग्दछ। स्वास्थ्य क्षेत्रलाई विगतमा जस्तै यसपटक पनि प्राथमिकतामा राखिएको छ। यस क्षेत्रमा लगानी बढाउने, स्वास्थ्य पूर्वाधार बलियो बनाउने, आधारभूत स्वास्थ्य सेवामा पहुँच पुर्याउनु प्राथमिक कार्य नै हो। यसका साथै महामारीसँग जुझ्न सक्ने स्वास्थ्य नीति, त्यो खालको जनशक्ति र कार्यक्रम आवश्यक छ। निजी क्षेत्रलाई नियमन गर्ने विषयमा हामीले देख्यौँ, यो महामारीको सुरुवातमा निजी क्षेत्र सहयोगी भएन। जस्ता जे भए पनि हाम्रा सरकारी अस्पतालहरू नै यसमा अगाडि बढे। त्यसकारण निजी क्षेत्रलाई कसरी नियमन गर्ने, उनीहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि हाम्रो बजेट नीति कार्यक्रममा आउन जरुरी छ भन्ने मलाई लाग्दछ। अघिल्लो पटक तय गरिएको एक पालिका एक अस्पताल 1500को अस्पतालको जुन नीति थियो त्यो अहिलेसम्म कार्यान्वयन भएको छैन। आउने बजेटमा त्यसलाई ठोस र मूर्त गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। र अर्थतन्त्रमा अहिले कोरोना भाइरसबाट अर्थतन्त्रका सबै क्षेत्र प्रभावित छन् र यसमा अझ बढी मझौला उद्योग र घरेलु उद्योगले कोरोना भाइरसबाट मार र क्षति बेहोरेका छन्। किसानहरू पनि ठुलो मारमा परेका छन्। कृषि उत्पादनको बजारीकरण हुन सकिरहेको छैन। कृषकहरू आफ्ना उत्पादनमा गाई भैँसी चराउन बाध्य छन्। हामी अरबौँको खाद्यान्न र तरकारी आयात गरिरहेका छौँ। तसर्थ किसानहरूको समस्या समाधान गर्ने कुरा बजेटमा सुनिश्चित हुनुपर्दछ। बजारीकरण, मल कारखानाको स्थापना, कृषि औजार कारखानाको स्थापना गर्ने कुरामा ध्यान दियोस्। यसमा पर्याप्त बजेट विनियोजन गरियोस् भन्ने माननीय अर्थमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु। मझौला र घरेलु उद्योगले मार खाँदा यस क्षेत्रसँगै पर्यटन सेवा अन्तर्गत होटल, रेस्टुरेन्ट, हवाई उड्डयनमा ठुलो रोजगारी गुमेको छ। यातायात क्षेत्रका मजदुरहरू बिचल्लीमा छन्। तसर्थ रोजगारीमा देखिएको समस्या समाधान गर्न, उद्यमी, व्यवसायी र कृषकहरूको समस्या सम्बोधन गर्न विशेष व्यवस्था हुनै पर्दछ। यसमा ठोस कार्यक्रम र बजेट छुट्याउनै पर्दछ भन्ने म आग्रह पनि गर्न चाहन्छु। भारतसहित विदेशमा यति बेला नेपाली नागरिकहरू अत्यन्तै अप्ठ्यारो अवस्थामा छन्। आफ्नो देश आउन नपाउँदा उनीहरू आक्रोशित र निराश हुँदै पनि गइरहेका छन्। तसर्थ स्वदेश आउन चाहने दाजुभाइ दिदीबहिनीहरूको व्यवस्थापनलाई बजेट बनाउँदा उच्च प्राथमिकतामा राख्नै पर्छ। यसो गर्न सकेनौँ भने हामी अगाडि बढ्न सक्ने छैनौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। भूमि व्यवस्थातर्फ कतै पनि बाँझो जमिन नछोड्ने, फलफुल, तरकारी खेती र पशुपालनबाट उत्पादन वृद्धि र रोजगारी सिर्जना हुने गरी बजेट व्यवस्था गर्न र त्यो अनुसारको नीति र कार्यक्रम ल्याउन म जोरदार माग गर्दछु। वन वातावरणतर्फ बहुमूल्य वन्यजन्तुहरूलाई आर्थिक उत्पादनसँग जोड्न सक्ने र रोजगारी सिर्जना गर्ने गरी बजेट र कार्यक्रमको व्यवस्था गरियोस् भन्न चाहन्छु। भ्रष्टाचारमा शून्य सहनशीलता र सुशासनका कुरा यहाँ उल्लेख गरिएको छ। यथास्थिति र परम्परागत ढङ्गबाट यो सम्भव छैन। नीति कार्यान्वयनमा जटिलता प्रदान गर्ने जुन हाम्रा ऐन कानुनहरू छन् ती ऐन कानुनहरूलाई परिवर्तन गर्न आवश्यक छ। त्यसै गरेर भ्रष्टाचारलाई निरुत्साहित गर्नको निम्ति हरेक क्षेत्रबाट यसप्रति निर्मम बन्न जरुरी छ। यसमा हाम्रो नीति कार्यक्रममा यो कुरा पनि आओस् भन्न चाहन्छु।
करको दायरा बढाउने कुरा उल्लेख गरिएको छ। यसमा ठूलो परिवर्तन भन्दा पनि बक्यौदा बेरोजु उठाउने कार्यमा सक्रियता ल्याउनु पर्दछ र अत्यावश्यक वस्तुमा कर नबढाई विलासिताका वस्तुहरू, मदिरा र सुर्तीजन्य वस्तुहरूमा कर बढाउनु उपयुक्त हुन्छ भन्ने मेरो राय छ। सरकारी खर्चमा मितव्ययिता गर्न गरेको प्रयास प्रशंसनीय छ। यसलाई निरन्तरता दिँदै खर्च कटौती गर्न सकिने क्षेत्रको पहिचान गरी विनियोजनमै घटाउन आवश्यक छ। देश सङ्घीयतामा गइसकेपछि पनि केन्द्रमा अनावश्यक रूपमा रहेका विभागहरू, समितिहरू विघटन गरियोस् भन्ने म माग गर्न चाहन्छु। निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषको औचित्यताका बारेमा पनि गम्भीरतापूर्वक छलफल गरौँ भन्ने मेरो आग्रह छ। हुन त यो प्रत्यक्ष निर्वाचन लडेर आउनुभएका मान्यज्यूहरूलाई यो प्रस्ताव मन पर्दैन, यो मलाई थाहा छ। तर तीन तहका सरकार क्रियाशील भइसकेको र संविधानको स्पिरिटभन्दा बाहिर गएर सांसदहरूको बीचमा विभेद खडा गर्ने यो कोष उपयुक्त छैन भन्ने मेरो सुझाव छ। बरु हरेक सांसदको प्राथमिकताका आधारमा सिफारिस गरेका योजनाहरूलाई बजेटमा सम्बोधन गर्ने विकल्प अगाडि सारौँ, यसले हामी अगाडि बढ्न सक्नेछौँ भन्ने म ठान्दछु। अन्तमा अर्थमन्त्रीज्यू स्वयं यस क्षेत्रका विज्ञ पनि हुनुहुन्छ, त्यति धेरै भन्नुपर्छ भन्ने मलाई लाग्दैन। यति बेला उहाँसहित नेपाल सरकारको काँधमा गम्भीर चुनौती छ, सँगसँगै महान अवसर पनि छ। यो अवसरलाई पक्रन सक्नुपर्दछ र मुलुकलाई समृद्धिको मार्गमा अग्रसर गराउने, कोरोना भाइरसबाट प्रभावित अर्थतन्त्रका सबै पक्ष र चुनौतीहरूलाई प्राथमिकताका आधारमा सम्बोधन गरियोस्। फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी विशेष अवस्थामा छौँ। यो अवस्थाको समयावधि निश्चित छैन।
मान्य सदस्य छुट्याउनुहोस्।
सके सभामुख महोदय, तसर्थ विगतभन्दा नितान्त फरक तरिकाले बजेट ल्याउनुहोस् र सबै क्षेत्रलाई उस्तै उस्तै ढङ्गबाट सोच्न थालियो भने सिङ्गो राष्ट्र नै अलमलमा पर्नेछ। यहाँ देखेका कतिपय विषयहरू अलि अल्मलिएको जस्तो पनि देखिन्छ। बजेट ल्याउँदा यो सबै सच्याएर ल्याउनुहुनेछ भन्ने अपेक्षा गर्दछु। धन्यवाद।